7 बजी स्थिति त्यहाँ घटनास्थलमा जाँदा त्यहाँ राम्रै चाहिँ हुनुहुन्थ्यो दिनमा र उहाँ चाहिँ उसको पेटीमा चाहिँ पुरा एउटा काठको मोरा, दुईवटा एउटा खुनसँग भएको ढुङ्गा र दुईवटा चाहिँ खुन नलागेको ढुङ्गा, तिनवटा ढुङ्गा र चप्पल दाहिने हात दाहिने खुट्टाको पछिबाट डाब्रे खुट्टाको अगाडिबाट चाहिँ चप्पल फालिएको चाहिँ बिच चाहिँ एउटा खुन चाहिँ एउटा बल वा उल्टा गरेको उहाँ चाहिँ विचित्र अवस्थामा चाहिँ अब पल्टिनु भएको थियो। त्यो पल्टिसकेपछि मैले आज के भयो भनेर त्यो यस हेर्दाखेरि त्यहाँ म भर्खरै चाहिँ अब त्यहाँ फोन चाहिँ पहिलो प्रथम म मेरो त्यो तिलक भन्ने पुनले चाहिँ मैले फोन लगाएँ। लगाएर भर्खरै कुरा गर्दा गर्दै हाम्रो एकजना चाहिँ फर्निचर भाइ चित्रबहादुर विक सुरपालदेखि उहाँ कामबाट फर्किनु भयो।
दर्शकवृन्द नमस्कार। हामी रोल्पाको रुम्टीगढी गाउँपालिका वडा नम्बर 2 उमा स्थित 63 वर्षीय स्वर्गीय दलबहादुर पुन मगरको घरमा छौँ। विजया दशमीको दोस्रो दिन अर्थात् एकादशीको दिन करिब 7 देखि 8 बजेको बीचमा दलबहादुर पुन मगरले यो संसार छोडेर महाप्रस्थानको लागि जानुभयो। त्यो प्राकृतिक थिएन, त्यो अप्राकृतिक थियो। किनभने दलबहादुरले यही डाँडामा विगत 20 वर्षदेखि पसल सञ्चालन गर्दै हुनुहुन्छ र पहाडमा एउटै पसलमा धेरै सामानहरू बेच्नुपर्ने बाध्यता हुन्छ। त्यहाँ मदिरा पनि पाउन सकिन्छ, त्यहाँ चाहिँ किराना आइटमहरू पनि पाउन सकिन्छ, चप्पलदेखि लिएर फेन्सी पसल समेत एउटै पसलमा सञ्चालन गरिएको हुन्छ र त्यहाँ मदिरा समेत बिक्री गर्नुहुन्थ्यो। र दसैँको सेरोफेरो छेकोमा चाहिँ 3जना 16देखि 17 वर्षसम्मका चाहिँ युवाहरू र एकजना 10देखि 11 वर्षको बालक त्यहाँ चाहिँ जान्छन्, मदिरा सेवन गर्छन् र त्यस पछाडि हुल हुज्जत हुन्छ। त्यहाँ चाहिँ हुल हुज्जत भइसकेपछि दलबहादुर पुन घाइते हुनुहुन्छ। घाइते भइसकेपछि उहाँलाई उपचारको क्रममा लैजाँदै गर्दाखेरि बाटोमै उहाँले प्राण त्याग गर्नुहुन्छ। त्यो प्राकृतिक होइन, यो नेचुरल होइन, यसमा केही रहस्य छ। त्यसै कारणले प्रहरीले समेत ती 3जना 16देखि 17 वर्षसम्म उमेरका युवाहरू र एकजना 10 वर्षे बालकलाई चाहिँ गाउँलेहरूको समेत अत्यन्त सराहनीय सक्रियताको कारणले गर्दाखेरि अहिले कस्टडीमा लिन सफल भएको छ। र त्यो घटना घटिसकेपछि उहाँका छोरा शेरबहादुर पुन पहिलोपटक त्यहाँ पुग्नुभयो र उहाँले चाहिँ आफ्नो बुबालाई उपचार गर्नेदेखि लिएर समुदायसँग समन्वय गर्ने सम्मका कामहरू भएका छन्। हामी उहाँसँग कुराकानी गर्छौँ। सर दुःखमा हुनुहुन्छ, मैले सरलाई नमस्कार गर्न सकिनँ।
हजुर, मेरो नाम शेरबहादुर पुन मगर, अब हाल रुन्टीगढी गाउँपालिका वार्ड नम्बर 2 उमाटोल गाउँ पर्छ। र माथि यो म त्यहाँ सर्वप्रथम म त्यहाँ घरदेखि म जाँदा त्यहाँ करिब 7 बजी सकेको थियो, 7 बजी सकेको थियो। 7 बजी स्थिति त्यहाँ घटनास्थलमा जाँदा त्यहाँ राम्रै चाहिँ हुनुहुन्थ्यो दिनमा र उहाँ चाहिँ उसको पेटीमा चाहिँ पुरा एउटा काठको मोरा, दुईवटा एउटा खुनसँग भएको ढुङ्गा र दुईवटा चाहिँ खुन नलागेको ढुङ्गा, तिनवटा ढुङ्गा र चप्पल दाहिने हात दाहिने खुट्टाको पछिबाट डाब्रे खुट्टाको अगाडिबाट चाहिँ चप्पल फालिएको चाहिँ बिच चाहिँ एउटा खुन चाहिँ एउटा बल वा उल्टा गरेको उहाँ चाहिँ विचित्र अवस्थामा चाहिँ अब पल्टिनु भएको थियो। त्यो पल्टिसकेपछि मैले आज के भयो भनेर त्यो यस हेर्दाखेरि त्यहाँ म भर्खरै चाहिँ अब त्यहाँ फोन चाहिँ पहिलो प्रथम म मेरो त्यो तिलक भन्ने पुनले चाहिँ मैले फोन लगाएँ। लगाएर भर्खरै कुरा गर्दा गर्दै हाम्रो एकजना चाहिँ फर्निचर भाइ चित्रबहादुर विक सुरपालदेखि उहाँ कामबाट फर्किनु भयो। फर्किने अवस्थामा उहाँ पनि तिनजना, उहाँसँग दुईजना काम गर्ने मान्छेहरू, आफूसँग सञ्चालन गर्ने फर्निचर भाइ एकजना चाहिँ, तिनजना चाहिँ उहाँ पनि फोन गरेर आउनुभयो र उहाँहरू लगायत हामी चाहिँ चारजनाले चाहिँ त्यो बत्ती चाहिँ कतिले चाहिँ त्यो लाइट बाल्ने र कतिले त्यहाँ हेर्दा त्यहाँ चाहिँ उहाँ चाहिँ एउटा अन्तिम अवस्थामा चाहिँ हुनुहुन्थ्यो र उहाँको चाहिँ खासै
तपाईँहरू छुट्टिनु भएको छ कि छैन बुवासँग?
बुवासँग चाहिँ छुट्टिसक्यो जेठो छोरा।
छुट्टिसकेको। तपाईँ जेठो छोरा हो? जेठो छोरा, ओके। त्यहाँ चाहिँ बुवा गइसकेको अवस्था देख्नुभयो।
हजुर, देख्यो
छोरासित छुट्टी होइन नि त, भाइ छुट्टी त।
होइन, भाइ भाइ छुट्टिसकेछ, बाबुसँग छुट्टी होइन,
तपाईँ आफ्नो बुवासँग छुट्टिनु भएको छैन?
छुट्टी होइन। अब बुवा र चाहिँ म चाहिँ सङ्गल्नु चाहिँ एउटी चाहिँ हो, एउटी हो, यही घरमा बस्छु।
एउटै हो, यही घरमा बस्नुहुन्छ। अनि त्यस पछाडि
त्यहाँ कुरो गर्ने त्यहाँ भाइहरूले त्यहाँ तिनजना भाइ र म लगायत त्यहाँ लाइटहरू बालेर त्यहाँ सबै चाहिँ उ गर्दा पुरा त्यो मान्छेले चाहिँ हानेको त्यो ऊ चाहिँ घाउ उपचार हेर्दा अब उहाँ चाहिँ सास अन्तिम अवस्था चाहिँ फुर गइसकेको अवस्था भयो हुनाले केही चाहिँ बच्छ कि भन्ने एउटा चाहिँ आशा चाहिँ भयो।
आशा आशा
आशा हुँदाखेरि त्यहाँ तत्कालीन आश हुन्छ भने त्यहाँ अस्थायी प्रहरी पोस्ट सुरपाल खबर गर्यो।
सास छन्जी आश हुन्छ भन्नेमा जानु,
उहाँ चाहिँ अब तुरुन्तै चाहिँ उहाँ अब आउने आइरहनु भयो र हामीले चाहिँ त्यहाँ चाहिँ अब चाहिँ उहाँले चाहिँ चारजनाले त्यहाँ समातेर राखिरहेको थियो र पछि फेरि तत्काल यहाँ गाउँमा चाहिँ टोलमा केही बोल्नु भएन,
केही बोल्नु भएन नि, मलाई यसरी पिट्नुभयो, मतलब पिटे, यसो गरे उसो गरे, फल्ना फल्ना हुन् भन्नु भएन।
त्यो केही बोल्नु भएन, बोल्नु सक्ने अवस्था पनि थिएन।
उहाँले केही बोल्नै सक्ने अवस्था थिएन।
बोल्दा मैले चाहिँ कराएँ चाहिँ, मैले कराउँदाखेरि ए बुवा बुवा भन्दाखेरि उहाँ चाहिँ बोल्नु भएन। पुरा चाहिँ आँखा अब उहाँको सास घेर्लो घेर्लो मात्रै घेर घेर भन्ने अन्तिम अवस्था भइसकेको थियो। र उहाँ चाहिँ अब त्यहाँदेखि तत्काल चाहिँ मैले त्यहाँ खबर गरिदियो, पुलिसले खबर गरिदियो। त्यहाँ उहाँहरू त्यहाँदेखि लगत्तै फेरि गाउँले खबर गरिदियो। गाउँले खबर गरेपछि आधी घन्टापछि चाहिँ सब सम्पूर्ण गाउँले गाउँवासीहरू आउनुभयो। आइसकेपछि अब उहाँहरूले चाहिँ अब त्यहीँ केही बचाउनुको लागि यता नजिकको चाहिँ एउटा पोस्ट, यता चाहिँ मेडिकल पोस्टतिर सुरपाल भन्ने ठाउँमा अटोमा हालेर लग्यो।
हेल्थ पोस्टतिर, मेडिकलतिर
अटोमा हालेर लग्दाखेरि त्यहाँ चाहिँ अब कपडा खोलेर चाहिँ सबै ज्याकेटहरू खोलाएर लाइट पनि थियो, उहाँ सबै कपडा खोलेर हेरेर उहाँले चाहिँ अब त्यहाँ खोलेर हेर्दा अब यहाँ चाहिँ उहाँ यस्तो लास्ट अवस्था भइसक्नु भएको छ, उहाँले चाहिँ यहाँ अलि गाह्रो छ भनेर उहाँले चाहिँ डाक्टर सम्भव छैन भनेर भनिदिनु भयो।
सम्भव छैन भन्नु
त्यो भनेपछि उहाँले चाहिँ अब तुरुन्तै अब कि होलेरी लाउनुहोस् कि दाङ चाहिँ अब तपाईँहरूले लग्नुहोस् भनेर उहाँले रिफर गर्नुभयो। उहाँले चाहिँ अब उहाँले चाहिँ केही चेकै नगरेर रिफर गरिदिनु भयो। रेफर हजुर हेरेकै घरमा गरिसकेपछि लगत्तै फेरि गाडी आयो।
हेरेकै भरमा।
हामीले गाडी चाहिँ मगाएको थियो। गाडीबाट चाहिँ फेरि त्यही गाडीमा बसालिकन उहाँले चाहिँ उपचारको लागि यता पहिला त होलेरी अक्सिजन दिने भन्ने कुरो पनि थियो। अब होलेरी त्यहाँ फेरि अब डक्टरहरू छैनन् र आज हुन्न भन्ने कुरो चाहिँ गरिदिएपछि साथीहरूले अब घरै चाहिँ राप्ती उपक्षेत्रीय हस्पिटल यता
अहिले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान भएको छ, त्यहाँ लैजाने कुरा भयो।
राष्ट्रिय विज्ञान परिस्थान केन्द्रमा त्यहीँ चाहिँ लग्ने भन्ने कुरोले हतार हतार चाहिँ त्यहाँ चढाएर अटोबाट चाहिँ निकालेर लास चाहिँ चढाएर लास अन्तिम अवस्था भइसक्यो, उहाँ लैसक्यो उतातिर अब पठाइयो।
लास भइसक्नु भएको थियो,
पठाइसकेपछि अब उहाँ चाहिँ त्यो बिरामीको साथमा एकजना मेरो भाइ चाहिँ त्यो माइला भाइ बुद्धिलाल पुन र एकजना यहीँ चाहिँ हाम्रो गाउँले भाइ गोपाल पुन, उहाँहरू जानुभयो। र म हामीसँग चाहिँ पैसा अपरझटको बेला पैसा चाहिँ थिएन गोजीमा, सुक्खो पैसा नभइसकेपछि अब म चाहिँ पैसा लिएर आउँछु, त्यहाँ अब पैसा चाहिन्छ होला कारखोज गरेर म पछि भेट लाग्छु, तपाईँहरू जाँदै गर्छु भनेर उहाँहरूले पठाइयो। पठाइसकेपछि म तुरुन्तै म बाइक लिएर घरतिर आइयो, बाउ छोरा आइयो, तिलक पुन र म घर आइयो। आएर चाहिँ अब उता गएर पैसा खोजेर उता माथि म पैसा अब पैसा थिएन रातको समय, त्यो भाइसँग चाहिँ मसँग चाहिँ त्यही भएको पैसा जम्मै 2000 रुपियाँ थियो गोजीमा, ती दिएको थियो पहिला।
कति पैसा खोज्नु भएको थियो
भाइसँग 31,500 कति थियो, त्यो 31,500 लगेर हामी हजुर माथि चाहिँ दोकानमा चाहिँ अब गइसकेको थियो जुन घटना भएको ठाउँमा।
भने 34-35 हजार रुपियाँ लगेर जान थाल्नु
त्यहाँ गइसकेपछि अब हामी जाने तयारी अवस्थामा अब गाडी बाइक नभएको अवस्था भयो हुनाले त्यहाँ साथीहरूको भयो हुनाले अब कतिपय साथीहरूको सरकारी बाइक र कति लग्न नपाउने र कतिपयको साथीहरूको चाहिँ बिल बुक नभएको बाइक भएको हुनाले त्यहाँ अप्ठ्यारो भएको हुनाले हामी अटोबाट जाने चाहिँ एउटा अब ऊ निर्णय गरेर अटोमा जाने तयारी अवस्थामा हामी चढिसकेको।
निर्णय गर्नुभयो,
चढिसक्ने बित्तिकै उतातिर फेरि फोन चाहिँ उता अब गोपाल पुन भाइले चाहिँ अब फोन गर्नुभयो। यहाँ चाहिँ अब उता च्यानगेरा गइसके सक्नु भएको रहेछ, च्यानगेरामा फोन उहाँ फोन गर्नुभयो। फोन गरेपछि यहाँ चाहिँ उहाँ चाहिँ अब ठुलुवा चाहिँ हुनुहुन्न, रहनु भएन, यहाँ त अङ्गेना तपाईँ हामी अलिकति क्या त घ्यार घ्यार गर्नुहुन्थ्यो, अहिले झन् त्यही पनि गर्नुहुन्न, यहाँ त अन्तिम झन् यहाँ त लास्टै केही चाहिँ गर्नुहुन्न भनेपछि ल के गरौँ भनेर उहाँले प्रश्न गर्नुभयो।
रहनु भएन।
र मलाई चाहिँ अब मैले चाहिँ उहाँले सोधेपछि ठिकै छ त, उहाँले चाहिँ यतिखेर अब डाङ पनि यसो अहिले एउटा चाहिँ एउटा कोरोनाको बिगबिगी छ, त्यहाँ अब अप्ठ्यारो चाहिँ त्यहाँ अब लास पनि मरेको लास पछि नराखिदिनु सक्छ होला, अब फर्काएर चाहिँ होलेरीतिर अब लिएर राख्नुहोस्, अब हामी चाहिँ अब त्यहाँ अलि गरेर फेरि फर्किन्छौँ।
भनेपछि पोस्टमार्टम चाहिँ कहाँ गर्नुभयो?
यो पोस्टमार्टम चाहिँ पहिला अब होलेरी चाहिँ त्यहाँ फर्काइलिनु होलेरी राख्नुभयो, त्यहाँ होलेरी डाक्टर भयो त्यहीँ गर्ने भनेर चाहिँ फर्काउनु पठाएको। अब त्यहाँ होलेरी डाक्टर दसैँ बिदामा गइसकेपछि उहाँ डाक्टरहरू नभइसकेपछि अब हामीले फर्काएर यो त राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ घोराइ लगेर चाहिँ अब त्यहाँ चाहिँ एउटा मेडिकल चाहिँ त्यो ऊ के भन्छ उता ऊ गराएर तपाईँको चाहिँ यो पोस्टमार्टम गराएर त्यहाँको चाहिँ एउटा सब लासको चाहिँ एउटा चाहिँ पर्ची बुझाएर यो यता चाहिँ घरतिर ल्यायो।
फेरि उहीँ लग्नु दाङै लग्नु लगेर ल्याउनु, यता ल्याउनु। अहिले दाह संस्कार गरिसक्नुभयो, आजै गर्नुभयो।
अहिले चाहिँ तपाईँ लिएर आज।
शेरबहादुरजी, जस्तो अब अलिकति यो घटनाक्रमको कुरा भयो, दुःखद घटना हो। हामी यसमा स्वर्गीय तपाईँको बुबाप्रति हार्दिक श्रद्धाञ्जली समेत प्रकट गर्छौँ।
हजुर हजुर
अब जुन केटाहरू पक्राउ भएको छन् नि, ती केटाहरू दोषी होलान् त?
हजुर त्यो तिन केटाहरू जुन 4-5 जना भन्ने केटाहरू चाहिँ त्यो पक्राउ भएको छन् 4 जना, तिनीहरू चाहिँ अब दोषी नै हुन् भनेर चाहिँ मैले चाहिँ एउटा विश्वासले लाग्छ, किटानी लाग्छ, किटानी लाग्छ, किटानी लाग्छ।
तपाईँलाई त्यो किटानी जस्तै लाग्छ, किटानी नै लाग्छ। के लाग्छ त्यस दिन घटना दसैँको माहौल थियो, तपाईँको बुवाले पनि अलिकति उत्तेजना ल्याइदिनु भयो कि केही कारणले गर्दाखेरि?
उहाँले त केही खानु हुन्थ्यो, उहाँ चाहिँ अब अलिकति उहाँको चाहिँ बिरामी चाहिँ अब मान्छेमा अलिक बुढो भइसकेपछि एउटा दमको बिरामी चाहिँ थियो। उहाँ चाहिँ पहिले चाहिँ भन्दा चाहिँ उहाँ चाहिँ अब राम्रै हुनुभएको थियो। त्यहाँ नजिकै बहिनीहरूले पनि सँग बुझ्नु सक्नुहुन्छ। उहाँ चाहिँ खाने आफै बनाएर खाने गरेर आफै भान्सा गरेर खाने हुन्थ्यो। अब सामान बिक्री गर्ने यताउति सबै काम गर्न सक्नुहुन्थ्यो।
भनेपछि जुन केटाहरू पक्राउ परे तिनीहरू नै हुन् भन्नुहुन्छ। भनेपछि अब एउटा कुरा अलिकति सामाजिक कुरा गरौँ, यस्तो घटना फेरि पनि नहोस्, यो पुन परिवारलाई त पऱ्यो पऱ्यो होइन। 16-17 वर्षका युवाहरूले रक्सी खाने, अब त्यसमा 11 वर्षको केटा पनि मुछिरहेछ होइन, रक्सी खाने अनि त्यसरी बवाल गर्ने, लफडा गर्ने, यो समाज कतातिर जाँदैछ त? यो के सन्देश दिन्छ यसले? तपाईँ हामीले हाम्रो बाआमाले संस्कार दिन सकेनौँ कि अथवा के हो
यो समाज चाहिँ अहिले चाहिँ एउटा अलिकति हाम्रो एउटा सर्वप्रथम त घरको अभिभावकको एउटा कमजोरले गर्दा यो बालबच्चा चाहिँ आफ्नो गाइड नगर्न सक्नको कारणले गर्दाखेरि, अशिक्षाको कारणले गर्दाखेरि, गरिबीको रेखामुनि कारणले गर्दाखेरि उहाँहरू चाहिँ अलिकति छताछुत भएको हुनाले यस्तो एउटा चोरी डकैती घटना भएको चाहिँ एउटा यथार्थ चाहिँ एउटा
यो घटना? के भयो, केही भन्न चाहनुहुन्छ तपाईँले हाम्रो मिडिया मार्फत यो घटनाको समग्र विषयलाई लिएर?
यो घटनाको लागि अत्यन्तै एउटा चाहिँ यो दसैँको चाहिँ लगत्तै चाहिँ एउटा चाहिँ दुःखद घटना हो। यस्तो घटना नघट्नु त अति दुःखद। एउटा गाउँमा घरको परिवार त शोकमा छँदैछ, तर यो 2 नम्बर वार्ड सम्पूर्ण टोलवासी एउटा शोक अवस्थामा चाहिँ रहेको अवस्था चाहिँ छ। र यहाँको चाहिँ एउटा त्यो लगायत सम्पूर्ण यहाँको 2 नम्बर वार्डवासीको जनप्रतिनिधि लगायत यहाँ अस्थायी सुरपालमा रहेको अस्थायी प्रहरी पोस्ट चौकी लगायत यता होलेरी प्रहरी इलाका कार्यालय लगायत सम्पूर्ण साथीहरूको एउटा सराहनीय चाहिँ उहाँहरूको एउटाले गर्दाखेरि यो चाहिँ अहिले यो घटना चाहिँ एउटा दुखित चाहिँ छ भने एउटा चाहिँ प्रकट
भनेपछि अब जसरी समुदायले सहयोग गर्यो, समुदाय प्रहरी सबैलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद चाहिँ दिन चाहिँ।
धन्यवाद शेरबहादुरजी। अनि दर्शकबिन, 63 वर्षीय दलबहादुर पुन मगरको एकादशीका दिन अर्थात् टिकाको अर्कन दिन चाहिँ जसरी दुःखद एउटा चाहिँ घटनामा परेर स्वर्गारोहण भएको छ, उहाँको सायुज्य मुक्तिको लागि भगवान श्री हरिसँग दशौँला जोडेर प्रार्थना गर्दै म विष्णुकुमार देवकोटा, रोल्पाको रुम्टीगढी गाउँपालिका वडा नम्बर 2 उमा भन्ने स्थानबाट अहिले सम्पूर्ण सबै साथीहरूसहित आज्ञा चाहन्छु। हस्त, नमस्कार।